भाइ पनि हो, साथी पनि हो, कहिलेकाहीँ टाकाटुक्क पर्छ, माइक पनि चाहिन्छ, हल्का रमाइलो चस्का बाचे
हाल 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 हाल। यो आज जित दाइले कहाँ यो 2.5 लाख आउने कार्यक्रम गरिरह भन्ठानेर फोकटको कार्यक्रम नभन्ठानेर कराको कराई कराको कराई स्टेजमा चढाएको छ। त्यत्तिकै पैसा कसरी दिँदैन दाइ?
हो र।
हो,
अनि चेक काट्यो भन्ने सुनेको छु त।
चेक काटे होला, ब्यालेन्स छैन, ब्यालेन्स छैन। के रामकाहानी टिमलाई बोलाउँ?
रामकानी टिमलाई बोलाउन अलिकति रामकानीको डायलग केदारजीबाट जानुपर्छ र यहाँहरू स्मरण गराउन चाहन्छु। हामी दुईटा चलचित्रमा छौँ। एउटा छ रामकहानी भदौ 22 गते आउँदैछ, जुन कहानी बडो अच्छा छ, र अर्को छ छक्का पन्जा 3, त्यो भनिरहन नपर्ला, आज कार्यक्रम नै छक्का पन्जा 3 रहेको छ र यो दसैँको दिन आउँदैछ। त्यसका प्रमुख कलाकार निर्माता निर्देशक आदरणीय दीपकराज गिरिजी र दिपाश्री दिदीको भरमौदुर कार्यक्रममा आउन बाँकी नै छ। रामकहानीको जनतालाई सुनाइदिनुहोस्।
अब चाहिँ रामकहानीको चाहिँ नि एकदमै पुकुली पुकुली च्वाक च्वाक परेको पूजा शर्मालाई चाहिँ म स्टेजमा बोलाउन चाहन्छु। त्यहाँबाट अर्को चाहिँ नि पुकुले पुकुले ह्यान्डसम परेको हिरो हिरो, त्यति नबोल्ने, खासै नबोल्ने, कपाल लरक्क परेको,
केही होस्। हिरोनीलाई अँगालो हालिहाल्ने, मै खाइहाल्ने, त्यसो भए बोकी पनि हाल्ने।
हालिहाल्ने, मै खाइहाल्ने ठ्याक्कै। रामकहानीको ट्र्याक रेडी छ कि छैन?
माग्ने बुढाले एउटा डाइलग चाहिँ भनिदिनु पर्यो भन्ने कुरा आएको छ, भनिदिउँ न।
पुरा उहाँ हिरोइनलाई किस गरिसके दर्शकले म्या म्या कराएर बस्नु तपाईँ।
आजभोलि त यो मै खाने फोटो खिच्ने पनि पहिला सेल्फी अहिले त बुमऱ्याङ रे बुमऱ्याङ, अर्को छ भने म्युजिकल्ली। ल त हजुर।
आकाश भनिसकेको छ, नाउँ भनेको छैन कि भनेर पुरा लरक्क परेर त्यहाँनिर पुरा आकाश ल मरि त हाले। हामी आउँदा कोही हुटिङ गर्दैन।
केही छैन। आकाशजी, आकाशजीले बोल्नुहुन्छ पहिले।
हामीसँग गीत छ, बच्छ। ए ल होइन, नाचेर बोलौँ न, नाचौँ पहिला।
ल नाचमा चाहिँ म साइड लागेँ किनभने म त्यति छैन, हाम्रो दुईजना हिरो हिरोइन नाच्नुहुन्छ।
होइन, अलिक त नाच्नु पऱ्यो, केदार साथला।
Yo, Tika Bhandari, Parody Master.
यो होइन, यत्र आकाश र पूजा नाच्न लाग्छ, यो टिक्क भण्डारी धेरै तातै क्या हो यो भाइ। ए आमा हो, खाना खान दिए छैन क्या हो हजुर। अनि गीतै नदिँदा कहाँबाट बच्छ त पूजाजी? ए अलरेडी छ होला भन्ठानेर हुन्छ सबै, अलरेडी भन्ठाने त अनि कहाँबाट
गीत छैन
हो।
एकैछिन ल।
ल ठिक छ, म चाहिँ खाना खाएर आउँछु है त अब हिँड।
पूजाजी के बोल्दै हुनुहुन्छ?
नमस्ते सबैजनालाई।
I love you भनिदिनु न सिद्धिको नि।
I love you all. Bhadau 22 गते रामकहानी। रामकहानी भन्दा पनि आज गाई जात्रा टाइममा यो फर्स्ट टाइम हो मेरो यसरी स्टेजमा यो बानेश्वरमा र रेडियो अडियोको आज जुन दिन सुरुवात भएको दिन हो र रेडियो अडियोलाई हजारौँ हजारौँ वर्ष मेरो नातिदेखि मेरो पनाति सबैले सुन्न पाऊँ भनेर आश गर्छु र बेस्ट विसेस एकदमै राम्रो होस्। रेडियो अडियो हामीले जुन चाहिँ
पहिले पहिले तपाईँ आफ्नो जीवन साथीको टुङ्गो लाउनु हुन अनि पो त।
होइन, मेरो जीवनसाथीमा हजुरलाई प्रब्लम किन
अनि तपाईँ कहिले बिहा गर्नुहुन्छ भने चाहिँ मेरो बेलै भएको छैन भन्ने, अहिले चाहिँ नाति पलातिर फेरि।
होइन, फ्युचर
त्यो छाडा जर्सी गाई जस्तो भयो के, बाटोमा लडाएको लडाएको हिँडेको छ हिँडेको छ, अनि साँडेहरूले आश गर्ने के धेरै।
त्यो होइन, हुन त हुन्छ नि त एक दिन त होइन।
आकाशजीलाई पनि बोल्न दिउँ है।
ए ओके,
छैन मलाई खै। नमस्ते सबैजनालाई, यहाँ उपस्थित भइदिनु भएकोमा र निकै नै खुसी छु। आज तपाईँमाझ हामी रामकानीको केही शब्द केही प्रचार गर्न पाउँदामा एकदमै खुसी छौँ हामी। भदौ 22 गते रामकानी आउँदैछ, सबजनाले हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
ट्रेलर हेर्नु भएको छ, गीत सुन्नु भएको छ, अनि रामकहानी कहिले रे? ठुलो स्वरले भन्दैन, हात सबैले उठाइदिनु न जसलाई थाहा छ। अरूलाई थाहा छैन भदौ 22 गते रामकहानी
ए बहिनी, उनीहरूलाई भन्न लाउने होइन, आफै भन्नुपर्छ पहिला।
होइन?
होइन होइन,
भदौ 22 गते राम कहानी र दसैँमा छक्का पन्जा 3।
ओके,
अहिले हात उठाउने जतिले सबै गएर भदौ 22 गतेपछि चाहिँ यसरी हात पालबाट छिराउने अनि दुईवटा टिकट तिनवटा टिकट भन्ने हुन्छ हजुर। होइन, तिनवटा आफ्नो मान्छे भइहाल्छ नि। बच्छ त कि त आजै ढिलो गर्नुहुन्न हजुर, 4 बजीसम्म त बजाउनु पर्छ। गीतै नदिएपछि कसको भाउ के लाग्छ?
हामी सबैजना नाचौँ है।
Thank you.
सबैजना नाच्ने।
हामी किन नाच्दैन, तपाईँहरू नाच्नु नाच्नु है।
Why
villain होइन हिरो हो त।
गर्मी भएर यस्तो भइरहेको।
अनि तपाईँलाई थाहा छैन सेतोमा भन्दा कालोमा बढी तातो हुन्छ नि।
ए हो, त्यही भएर मलाई बढी गर्मी भएर।
विज्ञान बुझ्नेहरू कम छन् दाइ। दाइ thank you दाइ।
बोल बोल बोल।
22 गते भदौ 22 गते आइदियो अनि देखाउँछु भन्ने तपाईँले चाहिँ भनिहालेर जानुहुन्छ नि।
22 गते आइज के भन्न खोज्यो भनिहालौँ, घाममा दर्शकलाई धेरै बेर राख्न मिल्दैन, म भन्दा कालो भइसकेँ।
मैले पनि बिदा मागेँ। Thank you very much. जय गाई जात्रा।
बिदा माग्नु भएको दिपाश्री निरौला हर पल हर पल हर पल तपाईँ हामीले मन पराएकी, हर पल चामलको विज्ञापनमा पनि देखिएकी, तितो सत्यबाट हाम्रो मनमा बसेकी, छ छ छ छ छक्का पन्जाबाट आमामामा कति हो कति हिट भएकी दिपाश्री निरौला दिदीको लागि एकचोटि जोरदार ताली।
Thank you, thank you मेरो राजा, मेरो राजा, I love you.
Welcome दिदी, Same to you दिदी।
मेरो लालाहरू सबैलाई I love you. म जहिले पनि भन्ने गर्छु, वास्तवमा मनदेखि माया गर्यो भने निकनेम दिन मन लाग्छ रे, त्यही भएर सबैजनाको त नाम याद हुँदैन मलाई, तर मेरो सम्पूर्ण दर्शकहरू नै मेरो लाला हो। Thank you, happy गाई जात्रा। घाम पनि गयो हेर्नु त, के छ राजा,
ठिक छ, रानी मात्र भन्नु भएन, बडा महारानी।
कुरै भएन नि।
शरीर बडा भएको कारणले बडा महारानी।
राजाहरूलाई तहलाउन यस्ता बडा महारानी त हुनै पर्यो नि।
Thank you सबैलाई नमस्ते। भर्खरै मैले एउटा कुरा पोस्ट गरेँ, बाबुराम कमरेड बाबुराम भट्टराईले भन्नुभएछ, हालसालै कमरेड बाबुराम भट्टराईले भन्नुभएछ वास्तवमा यो गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न। उहाँले भन्नुभएछ गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न। अनि मैले भने सही कुरा हो, गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न, गोरुलाई बनाउनु पर्छ र यहाँ बानेश्वरको अन्तर्राष्ट्रिय भवनमा बाँधेर राख्नुपर्छ, हो कि होइन?
त्यही भएर
अब हामी तपाईँहरूको धेरै लामो समय लिँदैनौँ। फन फनी घुम्याको कम्मरमा,
कम्मर पनि नबनाइ, यो त बडाइ कम्मर हो, यो बडा कम्मर पनि हेरिरहनु भएको छ।
फन फनी घुम्दैन घुम्ने कम्मरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
कहिले खै मारेकै छैन, त्यत्तिकै मारे भन्छ।
ल नाच्ने है त। ओ हाम्रो हिरोहरू पनि आउनुहुन्छ अरू।
माग्ने बुढा, जितो बुढा,
माग्ने बुढा
दसैँको दिन टिका सिका लगाएर हलतिर हिँड, त्यसका बाजे हात मैले
त्यसका बाजी।
खसी काटेर हलतिर हिँड,
खसी नकाट्ने नि हुन सक्छन्, खसी नकाट्नेहरूले फर्सी काटेर हिँड्ने।
त्यो पनि छ, ठिक छ, नकाटौँ।
ठिक छ।
निर्देशकज्यूको भनाइ के छ?
निर्देशक जनता जान्न चाहन्छ भन्नुहोस्।
ऋषि दाइले बिहानै जनता जान्न चाहन्छन्, म किन आउनु भएन दिपाजी, जनता जान्न चाहन्छन् तपाईँको बिहे कहिले? यही मात्रै प्रश्न छ।
अब
दिपा दिदीलाई पनि ऋषि धमलाको निकै आश थियो, पोहोर परारै बिहे गरे फाट्टै।
होइन, दिपाजीले चाहिँ ऋषिजीसँग किन बिहा नगरे भन्ने कुरो थाहा भएको पछि मैले सोधेको थिएँ, ऋषिजी घरबाट छिर्नुभन्दा पहिला उहाँको नाक छिर्छ अरे घर।
आज गाई जात्रा हो, नाक होइन, ऋषिजी सँगसँगै सिसी पनि छिर्छ।
ऋषि दाईको घरमा भाउजूले चाहिँ खाना खाना भित्र आइसियो न भन्दाखेरि भित्र आउँदा नाक ठोकिन्छ, बाहिर ल्याऊ भन्नुहुन्छ। त्यति लामो नाक छ नि।
दीपकजी, माग्नेजी, जितुजी, जनता जान्न चाहन्छन् छक्का पन्जा 3 किन दसैँमा आउँछ भन्नु?
छक्का पन्जा भनेकै दसैँ हो, दसैँ भनेकै छक्का पन्जा हो भन्ने जनताको ठम्म्याइ छ।
अब हामी सबैजना निश्चित रूपमा तपाईँहरू आउनै पर्छ, जसरी पनि समय मिलाएर आउनुपर्छ। यो प्रचण्ड र माग्ने बुढामा एउटा समानता छ, प्रचण्डको बुढी पनि सीता, यसको बुढी पनि सीता।
भने निश्चित रूपमा जुङ्गा पनि उस्तै छ भन्ने हाम्रो पार्टीको ठम्याइ छ।
यसका बाजे एउटा शेरबहादुरको बुझिन्थ्यो र तिनवटा शेरबहादुर भइसक्यो केही बुझ्दो रहेछ।
ए यता उता नगर त, सबै मिडियाको साथीहरूलाई
यो शेरबहादुर देवालले के भनेको बुझ्नु भएन होला। हुन त शेरबहादुर देवालले भनेको उसकै बुढीले पनि बुझ्दैनन् रे। शेरबहादुर देवालले यो आवाजमा भने के भने छक्का पञ्च दशमा हेर्नुपर्छ है भने हेर्छ।
यो चाहिँ टिका लाएर पैसा दक्षिणा त्यसमै बगाउनुहोस् भनेको रे।
ल अब हामी तपाईँहरूसँग छुट्टिन्छौँ। अरू थुप्रै कलाकारहरू हुनुहुन्छ। हरेक वर्ष गाई जात्रा यसै गरी मनाउन पाइएको छ। विशेष गरेर चलचित्रको प्रमोसन पनि हुन्छ र हाम्रो चलचित्रलाई माया गरिरहनु भएको छ, माया गर्नुहुन्छ भन्दै अब हामी यहाँबाट भाग्छौँ र अरू साथीहरूलाई पनि फ्लोर दिन्छौँ होइन।
I love you.
Love you all.
मेरो दुईटा कुरा छ, एउटा नेपाली चलचित्र।
तपाईहरुलाई थाहा छ अब यहाँ के हुँदैछ? मैले बनाउन लाको फिल्मको लागि कलाकार छनौट हुँदैछ। तपाईहरु पनि इच्छुक हुनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। हिरोको अडिसन, हिरोइनको अडिसन, कोही छ आउने? आउनुहोस् आउनुहोस्, आउन सक्नुहुन्छ, जो पनि आउन सक्नुहुन्छ।
सर नमस्कार। नमस्ते।
नमस्कार, भोना काट्देऊ।
हजुर, हस् हस्
अनि भाइ के को लागि आएको?
हजुर, म हिरोको लागि।
ए म त हिरोइनको लागि हो कि भन्ठाने।
ए सर पनि हजुर।
अनि भाइको नाम के?
मेरो नाम अनमोल ह्याङ खड्का।
अनमोल ह्याङ खड्का।
हजुर, यो त पुरा संयोजन गरेर बनाइएको।
यो कस्तो नाम? समावेशी
हजुर, समावेशी गरेर बनाइएको।
कसरी?
कसरी अब यो सिनेमा चल्छ जसरी, अनमोलको अलिकति, दयाहाङको अलिकति, खड्काजीको अलिकति।
भनेपछि हिरो बन्ने।
हजुर
अनि यो नाम पनि अनमोल ह्याङ खड्का, कस्तो चोरेर राखेको?
हजुर,
मौलिकता चाहिँदैन?
नेपाली फिल्ममा त मौलिकता हुँदैन सर, एक दुईवटा बाहेक कहाँ नाममा मौलिकता हुन्छ।
अनि हिरो बन्नको लागि भाइको योग्यता के त?
मेरो योग्यता हाइट फाइट जेन टाइट।
आकाश त रिजेक्ट भएको मेरो फिल्ममा, यो कसरी पास होला? अनि अभिनय सिकेको छ?
अभिनय सिक्नुपर्छ र सर फिल्म खेल्नलाई?
के गर्ने त नत्र भाइ?
होइन, अब फिल्म खेलिसके पछाडि पो सिक्ने हो कि भनेर नि।
अलिअलि हल्का लक्षण त हिरो बन्न लागेको जस्तो जस्तो चाहिँ देखिएछ है।
हजुर सर।
अनि यस्तो भुस्तिग्रे भुँडेले पनि हिरो बन्ने रहर गर्ने हो त?
सर पहिला त रहर गरेको थिइनँ मैले, पहिला गरेको थिइनँ।
ए पहिला रहर गरेको थिएन?
जब दयाहाङ राई दाई आउनुभयो त्यहाँदेखि रहर लाग्न थाल्यो।
म मात्रै हाँसेछु, यहाँहरू त हाँस्नै जान्नु हुँदो रहेछ, हाँस्नुहोस्। अनि यस्तो भुस्तिग्रे छ नि, कोही हिरोइन खेल्ने रहर गर्छ त?
हजुर हजुर,
मान्छ त कोही?
गर्दैनन्, कसैले गर्दैनन्। त्यही भएर आफैले खोजेर ल्याएको छु मैले हिरोइन।
पूजा?
होइन, मेरो आफ्नै छिन्।
ए अनि कस्ती छिन् त?
उनलाई त देख्ने बित्तिकै सबैलाई श्रिङ हुन्छ सर। बोला आएकी छिन्, आएकी छिन्।
यसो गरौँ, तिमी बाहिर जाऊ, उनलाई भित्र पठाइदेऊ।
हजुर, होइन सर बोलाउँछु। राधु, राधु सरलाई राम्ररी अडिसन दियो है।
सर नमस्ते।
नमस्ते। अनि बहिनीको नाम के?
मेरो नाम प्रियङ्का केकी स्वस्तिमा शाह।
अलि यो मुखैमा टाँसिने गरी बोले न। प्रियङ्का,
केकी स्वस्तिमा शाह।
प्रियङ्का केकी स्वस्तिमा शाह। आहाहाहा, कति मिठो नाम, कति राम्रो नाम, त्यो अघि आएको भुस्तिगेरको थियो नि अनमोल ह्याङ खड्कारे, त्यस्तो नाम हुन्छ। अनि बहिनीलाई सोधौँ है, बहिनीलाई हिरोनी बन्ने मन चाहिँ किन लाग्यो नि?
फेर्न मन लाएर।
कपडा?
होइन बुढा।
अनि एउटा प्रश्न सोध्छु है त, एक दुईटा अडिसन हो। नेपालमा बनेको पहिलो फिल्म कुन हो?
आमा।
आमा। मिल्यो मिल्यो। दोस्रो फिल्म?
बा।
बा कसरी दोस्रो फिल्म भयो?
अनि पहिलो फिल्म आमा भएपछि दोस्रो फिल्म बा भएन त?
ठिक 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 ठिक, दोस्रो फिल्म बा नै हो, तेस्रो छोराछोरी, चौथो सालासाली हो कि?
हो नि।
ए अब एउटा कुरा सोध्नु पर्यो।
सोध्नु न सर,
ए सोधौँ त।
सोध्नु न।
अब मलाई त कलाकारले पनि लोकेसन देखाउने गर्छन्, बहिनीलाई लोकेसन देखाउन आउँछ?
आउँछ नि सर, योभन्दा पहिला त कति डिरेक्टरलाई लोकेसन देखाइसके।
राम्रो राम्रो, एकदम मलाई पनि लोकेसन हेर्ने एकदम ठुलो रहर छ। अब यसो गर्नु पर्यो, लोकेसन हेर्नु त जानु पर्यो होइन त? हो भुस्तिग्रे, हो भुस्तिग्रे, कहाँ गयो त्यो?
हजुर सर, हजुर हजुर हजुर।
यहाँ छिटो यहाँ। बधाई छ, तिमी सेलेक्ट भयो होइन पिउनमा।
हिरोमा
अब यसो गर्नु पर्यो, तिमी यो कार्यालय सहायकको काम गर्दै गर है, म चाहिँ बहिनीलाई लिएर
हजुर हजुर